बेलुका 10 बजी होटल बन्द हुँदाखेरि एकदम एउटा नकारात्मक सन्देश गयो। पर्यटन व्यवसायलाई चाहिँ यति बजीसम्म चल्ने, यति बजीसम्म रोक्ने भन्ने हुँदैन। विश्व बजारमा कुनै पनि देशमा यो खालको नीति नियम छैन र यसलाई 24 घन्टा खुलाउनु पर्छ। होटल व्यवसाय भनेको, टुरिज्म व्यवसाय भनेको 24 घन्टा खुल्ने हो र यसलाई 24 घन्टा खुलाउनु पर्छ। जेलबाट बाहिर निक्लिँदाखेरि उहाँहरूलाई कसैलाई पनि आफन्तीसँग कतिखेर आउँछ, के आउँछ, केही पनि थाहा भएको हुँदैन। ऊ एउटा जुत्ता र एउटा चप्पल र सेन्डको भरमा चाहिँ यहाँ आएको हुन्छ, उसँग पैसा पनि हुँदैन। प्राइभेट स्कुलहरूसँग चाहिँ अलिकति कम गर्दै सरकारी स्कुललाई चाहिँ व्यवस्थित बनाउनु पर्छ भन्ने एकदम राम्रो र स्वागत योग्य निर्णय हुन लागेको छ। काठमाडौँलाई चाहिँ 24 घन्टा खुल्ला गरियो। समस्याको त हामीहरूसँग अब चाङ छ, यसलाई विस्तृत व्याख्या गर्न निकै समय नै लाग्छ। अब म निर्वाचित भएर आइसके पछाडि जति पनि काठमाडौँको दरबार मार्ग र ठमेल एरिया बाहेक बेलुका 10 बज्दा नबज्दाखेरि पुलिसले सिटी फुकेर सबैतिर नै तपाईँको होटल रेस्टुरेन्ट व्यवसायहरू चाहिँ बन्द भएको अवस्था थियो। नेपालको मुटु काठमाडौँ, विशेष गरेर विश्व बजारका पर्यटकहरू यहीँ नै आउनुहुन्छ। बेलुका 10 बजी होटल बन्द हुँदाखेरि एकदम एउटा नकारात्मक सन्देश गयो, जान्थ्यो र यसलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भन्ने उद्देश्यले हामीहरू धेरै निकायमा चाहिँ लगभग 5-6 महिनासम्म रेगुलर धायौँ। पछि गएर अन्तिममा 1 घन्टा चाहिँ थपेर हेरौँ भनेर अहिले 11 बजीसम्म चाहिँ तपाईँको बेलुका होटल रेस्टुरेन्टहरू खुल्ला गर्न पाइएको छ। त्यो 1 घन्टा थप्दा पनि धेरै चलेमान भएर गएको अवस्था छ। र म चाहिँ अहिले के भने एकदम जोरदार नयाँ सरकार पनि आइसकेको छ। पर्यटन व्यवसायलाई चाहिँ यति बजीसम्म चल्ने, यति बजीसम्म रोक्ने भन्ने हुँदैन। विश्व बजारमा कुनै पनि देशमा यो खालको नीति नियम छैन र यसलाई 24 घन्टा खुलाउनु पर्छ भन्ने कुरामा अब फेरि पनि जिल्ला होटल व्यवसाय सङ्घले यो आवाजलाई बुलन्द गरेर अगाडि जानेछ र आजै पनि तपाईँको मिडिया मार्फत पनि यही कुरा म जोरदारसँग राख्न चाहन्छु कि होटल व्यवसाय भनेको, टुरिज्म व्यवसाय भनेको 24 घन्टा खुल्ने हो र यसलाई 24 घन्टा खुलाउनुपर्छ, नम्बर 1। नम्बर 2, एयरपोर्टमा तपाईँको जति पनि तपाईँको प्रवासमा बसेका नेपाली हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्वदेशी विदेशी सबै थरी पाहुनाहरू आउँदाखेरि लामो ट्रान्जिट पछाडि तपाईँको एउटा भर्खर के अरे शान्तिको सास जस्तो हलुका सास फेरेर बाहिर शान्त वातावरणमा निक्लेर एउटा के अरे सिस्टमले अगाडि बढ्नुपर्नेमा हाम्रो चाहिँ के छ भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन गेटबाट बाहिर निक्लिँदा ननिक्लिँदा चाहिँ यात्रुहरूलाई ह्यासलिङ गरिदिने, विशेष गरेर तपाईँको यात्रु ओसार पसार गर्ने एउटा जिम्मा, यात्रुलाई ओसार पसार गर्ने मात्रै एउटा जिम्मा लिएको जुन अहिले हरियो प्लेट छ त्यहाँनिर, उसले चाहिँ के गर्ने भने यात्रुलाई ह्यासलिङ गरिदिने, एक ठाउँबाट बुकिङ भएर आएको तपाईँको गेस्टलाई चाहिँ त्यो होटल ठिक छैन भनेर विभिन्न खालका नेगेटिभहरू सन्देशहरू प्रवाह गरिदिने, अर्को ठाउँमा लगिदिने, अनि एउटै गाडीमा 3-4 जना मान्छे लगेर चाहिँ तपाईँको एउटा निश्चित रेट लिनुपर्नेमा धेरै रेटहरू लिइदिने, चर्को भाडाहरू लिइदिने, तमाम समस्याको चाहिँ त्यहाँ एउटा चाम छ। माग्नेहरू त्यतिकै भित्र छिर्दिने र नेपाल सरकारले जुन नेपाल प्रहरीले चाहिँ तपाईँको जुन एउटा क्राइटेरिया तोकेको छ, एउटा के अरे त्यो एउटा निश्चित एरियाभित्र चाहिँ कोही प्रवेशलाई उसले रोकिदिनु पर्नेमा ऊ पनि एक खालको तपाईँको देखा नदेखाइ भइदिने नेपाल प्रहरी, त्यहाँ चाहिँ बाहिरी अरू गैर व्यवसायी विभिन्न थरी मान्छेहरूका भित्र छिर्दिने, त्यसले पनि एक खालको समस्या छ। त्यसलाई अलिकति कम गर्नको लागि जिल्ला होटल व्यवसाय सङ्घले चाहिँ तपाईँको यात्रु सहायता कक्ष भनेर चाहिँ एउटा हेल्प डेस्क राखेको छ। त्यसमा चाहिँ विदेशमा जेलमा बसेर आएको मान्छेहरू जेलबाट बाहिर निक्लिँदाखेरि उहाँहरूलाई कसैलाई पनि आफन्तीसँग कतिखेर आउँछ, के आउँछ, केही पनि थाहा भएको हुँदैन। ऊ एउटा जुत्ता र एउटा चप्पल र सेन्डको भरमा चाहिँ यहाँ आएको हुन्छ, उसँग पैसा पनि हुँदैन, टेलिफोन हुँदैन। जिल्ला होटल व्यवसाय सङ्घको हेल्प डेस्कमा चाहिँ ऊ त्यहाँ जान्छ, आवश्यक आफन्तीहरूसँग कुराकानी गराउने, यात्रा सहजीकरण गरिदिने, उसँग बस्ने पैसा थिएन भने हामीले निःशुल्क उसलाई एक रात दुई रात बसाउने, आफन्ती त्यहाँसम्म पठाइदिने एउटा काम गर्छ। दोस्रो काम चाहिँ तपाईँको अझै पनि तपाईँको टेक्नोलोजीमा नछिरिसकेको, विशेष गरेर भारतीय पर्यटक या अन्य पर्यटकहरू चाहिँ कुनै होटलहरू बुक नगरिकन आउनु भएको छ, काठमाडौँको बारेमा मोटामोटी बुझ्न चाहनुहुन्छ भने काठमाडौँको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँको त्यहाँ उसलाई बुझाउने, जानकारी दिलाउने र कतिपय बुकिङ भएको होटल गेस्टहरू आउनुहुन्छ भने सम्बन्धित होटल पुर्याउनको लागि सजीकरण गरिदिने र कतिपय होटलै बुक छैन, कहाँ जाने कता जाने एउटा अन्यलता छ भने यहाँ यसरी जानुहोस् भनेर चाहिँ एउटा उहाँलाई गाइडलाइन गर्नको लागि चाहिँ हामीले हेल्प डेस्क त्यहाँ खोलेको छौँ। अब हेल्प डेस्कमा यो खासमा नेपाल सरकारले तपाईँको नेपालमा एउटा सम्भावना भनेको मुख्य सम्भावना त पर्यटन नै हो। नेपाल सरकारले गर्नुपर्नेमा हामीहरूले करिब करिब आज 10 महिना जति भयो हाम्रै तपाईँको खर्चमा अहिले तिनजना स्टाफहरू चाहिँ 3 सिफ्टमा लगाइराखेको छौँ, उहाँहरू सेवा दिइराखेको छौँ। त्यसलाई धान्नलाई हामीलाई अप्ठ्यारो अवस्था भइरहेको छ। यसले चाहिँ हिजो मात्रै तपाईँको पर्यटन मन्त्रालयको सचिवज्यूसँग पनि एउटा हाम्रो कार्यक्रममा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हामीले आशावादी छौँ, अब चाहिँ त्यसलाई हामीहरूको बजेटको व्यवस्था गरिदिन्छौँ भनेर। अब राज्यले त्यसलाई सजीकरण गरेर लिएर गइदियो भने त्यो आफैमा एउटा सजिलो पाटो थियो। अर्को पाटो चाहिँ काठमाडौँमा के छ भनेर भन्नुहुन्छ भने तपाईँको जति पनि बाहिर एउटा सुनौलो भविष्यको खोजीमा आएका जति पनि बिचमा द्वन्द्व थियो, द्वन्द्वको बेला सहर पसियो आइयो, जाने के अरे खेत बारी पाखा जे छ त्यसलाई बेचबिखन गरेर त्यही होटल व्यवसाय सेवामूलक उसमा हालियो। अब यहाँ दुईवटा कुराको हामीलाई समस्या छ। एउटा कुरा के छ भन्दाखेरि 2-2 वर्षमा 10% भाडा वृद्धि हुन्छ, अन्य कुराहरूमा हामीहरूलाई सेवा सुविधा शर्त राज्यबाट पाउनुपर्ने कुनै कुरामा वृद्धि भएको छैन। यो कति कहाँ पुग्ने त 10-10% बढेर होइन, यो एउटा चिन्ताको विषय छ। यसलाई सरकारले चाहिँ लामो तपाईँको एक खालको अध्ययन गरेर बढ्न त बढ्ने, 2% बढ्ने कि 3% बढ्ने कि या 5% मात्रै बढ्ने कि या के गर्ने, राज्यले एउटा स्पष्ट एउटा तपाईँको एउटा भिजन ल्याउन आवश्यक छ। 2-2 वर्षमा 10% बढ्दै जाँदा त हामीले थेक्नै नसक्ने अवस्थामा एउटा पाटोमा छौँ। अर्को पाटो राज्यले यहाँ दर्ता हो, यहाँ यो तिर ऊ तिर भन्ने ठाउँमा सबै कुरा गरिराखेको छु। त्यति गर्दा पनि के छ भन्दाखेरि घरधनीले त उसको घरबाल कर त घरधनीले तिर्नुपर्ने हो होइन। अब यहाँ के छ भन्दाखेरि घरबाल कर पनि घरधनीले व्यवसायले नै तिराएको छ होइन। कमसेकम त्यो घरधनीको घरबाल कर तिरे पनि नतिरे पनि व्यवसाय त रिन्यू गर्ने वातावरण तयार गर्नुपर्नेमा नेपाल सरकारले के गरेको छ भने पहिला घरबाल कर तिरेको पेपर ल्याऊ अनि मात्रै तपाईँको व्यवसाय रिन्यू गर भन्ने चाहिँ एक खालको चाहिँ तपाईँको द्वैत अप्ठ्यारो पार्ने खालको एउटा उसको नियम छ। यसलाई चाहिँ तुरुन्त घरधनीले त करोडौँ लगानी गरेको छ भने त उसको आफ्नो घरलाई सेभ गर्छ भने त करको जरिमानाबाट बच्छ भने त उसले तिर्ने कुरा रह्यो नि। त्यो कुरालाई तुरुन्त हटाउनु पर्नेछ। व्यवसायले व्यवसायिक करहरू तिर्छ होइन, ऊ अगाडि बढ्छ। यस्तै समस्याका चाँगै चाङ छन्। अब तपाईँ पनि धेरै कुरामा हुनै बुझ्नु भएको छ। अब म करिब करिब म जन्मिँदा नजन्मिँदाको हाम्रो पर्यटन ऐन नै चेन्ज भएको छैन। त्यतिखेर कल्पना गरेको पर्यटन ऐनले अहिलेसम्म हामीहरू चलेको अवस्था छ होइन। समस्याका चाँगै चाङ छन्। दुई तिनवटा कुराले हामीहरू एकदमै थला परेको अवस्था छ। एउटा लामो टाइम अगाडिबाटै तपाईँको बुकिङ भएका होटलहरू त्यो सबै बुकिङहरू क्यान्सल भएको अवस्था छ। र अब विशेष गरेर चाहिँ तपाईँको ट्रान्जिट पोइन्ट नै त्यहीँ भएको कारणले गर्दा युरोपियन र अन्य अन्य ठाउँबाट आउनुपर्ने र मध्यपूर्वबाट आउने पर्यटनहरू पनि तपाईँको रोकिराख्नु भएको छ। र नेपाली तपाईँको हाम्रा आन्तरिक पर्यटनहरू पनि तपाईँको त्यहीँ कतिपय रोजगारीमा जाने आउने त्यही सर्कुलर भएर पनि कतिपय खालका ती तपाईँको साना तथा मझौला होटलहरू चलिराखेका थिए। त्यसको पनि एक खालको असर त तपाईँले के अरे स्वाभाविक हिसाब किताबले आकलन गर्न सकिन्छ। दोस्रो चाहिँ के भएको छ भनेर भन्नुहुन्छ भने जति पनि तपाईँको खाद्यान्न सरकारको अनुगमन एकदम फितलो छ अनि पेट्रोलियम पदार्थको भाउ बढ्यो भन्ने नाममा चाहिँ अब आज एउटा मूल्यमा त्यही तरकारी आएको छ, बिचौलाले अर्को दिन अर्कै गरिदिएको छ, अर्को दिन अर्कै गरेको छ। त्यो बजार अनुगमन नगर्दा त्यो आफैमा एउटा हामीहरूलाई कठिनाइ भइराखेको छ होइन। कतिपय कालोबजारीहरू बढिराखेको अवस्थामा छ। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि राज्यले तपाईँको केही आफ्नो एज अ कस्टमा मात्रै भए पनि प्रदान गर्ने हिसाब किताबले एक ठाउँ दुई ठाउँ उसले खोलेको छ भनेर राज्य गौरव गर्छ, तर उसले चाहिँ हरेक टोल टोलमा चाहिँ तपाईँको सर्वसाधारणलाई व्यवसायलाई चाहिँ सहज हुने खालका सुपथ मूल्य पसलहरू खोलिदिए चाहिँ अलिकति हामीहरूलाई सहज हुन्थ्यो। र समग्र अहिले जति दैनिक उपभोक्ता वस्तु सँगसँगै पर्यटनको पनि तपाईँको एक खालको ट्रान्जेक्सन अथवा एक खालको उसको जुन आउने जाने एउटा सर्कुलर छ नि, त्यो सर्कुलर नै रोकिसकेपछि हामीहरू उसमा छौँ। लगभग अहिले हाम्रो त झन्डै 80% चाहिँ तपाईँको युरोपियन पर्यटनहरू चाहिँ रोके भएको छ। अब यसमा हाम्रो अहिले गर्मी छल्नको लागि आउने सिजन मुख्यतः भारतीय पर्यटकहरू नै हुन् आशा गरेको छौँ। अब यसले पनि अलिकति एउटा अहिले चाहिँ नेपालमा राम्रो छ भन्ने एउटा सन्देश पनि गइसकेको अवस्था छ, स्थिर सरकार बनिसकेको छ। धेरै कुराहरूमा चाहिँ तपाईँको परिवर्तन भएको कारणले गर्दा अब हामीले आशावादी बनौँ, अलिकति अब यसले चाहिँ फड्को मार्छ कि भन्ने हामीले त्यो आशा गरेको छौँ। र अब सरकारले त विभिन्न जस्तो म सुन्दैछु 2 दिन छुट्टी हुन्छ, त्यसले पनि अलिकति तपाईँको हाम्रो पेट्रोलियम पदार्थको बचत घटाउँछ, के अरे अलिकति रहन्छ, अलिकति सजीकरण हुन्छ भन्ने कुरा पनि छ। अब सरकारले पनि अध्ययन गरिराखेको होला। तर मेरो बुझाइले जुन पेट्रोलियम पदार्थमा हामीले ट्याक्सको दायराको कुरा गरेका छौँ, केही अवधिको लागि के हुँदो रहेछ त हेरौँ न, बरु विकास निर्माण लगायत अन्य कुरामा के कति असर पर्दो रहेछ, यो पनि एउटा परीक्षण हो। त्यो दायरालाई चाहिँ अलिकति कम उ गराएर होइन, अलिकति समग्र होटल व्यवसाय, पर्यटन व्यवसाय सँगसँगै सर्वसाधारणलाई पनि अलिकति सहज वेमा लान्छ होला भन्ने त्यही आशावादीमा पनि अहिले चाहिँ छौँ हामीहरू। पर्यटन क्षेत्रमा त खास के अरे खास असर पर्दैन, बरु अलिकति चलेमा नै हुन्छ कि।
मैले भन्नु खोजेको कस्तो खालको प्रभाव पर्छ
के छ भन्दाखेरि अब अहिले हामीहरू अलिकति एडभान्स हुँदै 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 आएर नेपालीले पनि के भने कमाउने रमाउने नीतिमा गइसकेको छौँ। हाम्रा धेरै त आन्तरिक पर्यटनबाटै चलिराखेको छन् भनेपछि तपाईँको के छ भन्दाखेरि अहिलेको बच्चाहरू पनि अलिकति खोजमूलक छ, एउटा सिटीदेखि अर्को सिटीमा जाने, रमाउने, हिँड्ने, खाने, त्यसले चाहिँ र एउटा जुन मेन मेन सिटी हुँदै तपाईँको पोल्युसन पनि हाई भइराखेको अवस्थामा र बिहान 9 बजीदेखि बेलुकासम्म रेगुलर राम्रोसँग चाहिँ कर्मचारीले काम गरिदियो भने तपाईँको हाम्रो रेगुलर गर्नुपर्ने हाम्रा ऊहरू पनि त्यो रेगुलर चल्छन् र हाम्रो समग्र पर्यटन क्षेत्रमा पनि यसले अलिकति उत्साह ल्याउँछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
हुन्छ सर, अन्तिममा के भन्नु छ?
अब हामीहरू बिचमा द्वन्द्व थियो, लामो टाइम द्वन्द्व थियो, भूकम्प थियो, कोरोना थियो, विविध खालको अप्ठ्यारा परिस्थिति थिए। ती अप्ठ्यारा परिस्थितिसँग बच्नको लागि हाम्रो अग्रजहरू बाहिर जानुभयो। अब हुँदै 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 हामीहरू श्रम बेचेर मात्रै समृद्धितर्फ गइन्छ भनेर हाम्रो एउटा ऊ नै भयो होइन, के बानी नै भइसक्यो बाहिर जाने भन्ने कुराहरू होइन। र बाहिर प्रवासमा बस्ने, त्यहाँ सयौँ वर्षको तपाईँको अगाडि पुगेका देशहरूलाई हेरेर चाहिँ देशलाई गाली गर्ने, यो भएन त्यो भएन भन्नुको सट्टा अब एउटै मात्रै हाम्रो सम्भावना चाहिँ पर्यटन नै हो। चाहे खोलामा, छाँगामा, भिरमा, पाखामा, काल्लामा, जहाँ जे जुनसुकै ठाउँमा पनि तपाईँको पर्यटनकै मात्रै सम्भावना छ भनेपछि लामो धैर्यता, लामो प्रतीक्षा, लामो विश्वास गरेर नेपालमै रहने। मैले सुन्दैछु अब केही हदसम्म चाहिँ तपाईँको प्राइभेट स्कुलहरूसँग चाहिँ अलिकति कम गर्दै सरकारी स्कुललाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने एकदम राम्रो र स्वागत योग्य निर्णय हुन लागेको छ। किनभने हामीहरू सरकारी स्कुलमा करिब करिब फ्री छ, तर जीवनभर दुःख गर्छौँ, बोर्डिङ स्कुलमा बच्चाहरूलाई लगानी गरिदिन्छौँ होइन, गर्छौँ। र दोस्रो कुरा के छ भने हामीहरू मेन सिटीमा बस्नुपर्ने, 2-3 किलोमिटर परतिर जानै नहुने जुन हाम्रो सोच छ नि, परतिर खुल्ला ठाउँमा गएर बस्दिने नि, धेरै पैसा पनि यता तपाईँको हाम्रो खर्च भएन, मैले विषयदेखि बाहिर पनि गएँ। तेस्रो कुरा के छ भन्दाखेरि हामीहरू एउटा भ्रममा छौँ, ठुलो घर बनाउनु पर्छ भनेर, ठुलो घर बनायो भने समृद्धितर्फ गइन्छ भनेर हामीहरू सोचिराखेको छौँ। सानो परम्परागत शैलीमा बस्ने कर्पोरेट हाउसहरू एक दुईवटा बन्छन्, त्यसले चाहिँ के अरे त्यही खालको सेवा उ गर्छन्। अन्य त हामीहरू सामान्य परम्परागत उसमा बस्नुपर्छ। एउटा हाउसको पनि नेपाल सरकारले एउटा तपाईँको एउटा मापदण्ड राखिदियोस्, सरल तरिकाले बन्ने खालको नीति ल्याइदियो भने हामीहरू सुखी नेपाली र समृद्धितर्फ जान्छौँ भन्ने कुरासँग म विश्वस्त छु। र सानो कुरो तपाईँलाई लास्टमा विशेष गरेर हामीहरूभन्दा 30औँ 25औँ 30औँ गुणा ठुलो भारत छ। मैले तपाईँलाई के जोड्न चाहन्छु भन्दै हाम्रो मुख्य रीतिरिवाज, हाम्रो खानपान शैली, एउटा भाइ भाइको सम्बन्ध भने जस्तो इन्डियासँग हाम्रो एउटा प्रगाढ सम्बन्ध छ। उहाँहरू धेरै यहाँ आउन चाहनुहुन्छ, नेपाली पनि धेरै जान चाहन्छौँ। र अहिले टक्कै चाहिँ के जनगुनासो आएको छ भन्दाखेरि नाकामा एकचोटि राम्रोसँग चेक जाँच गरिसकेपछि काठमाडौँमा छिर्ने बेलामा गरोस् या बिच पोइन्टमा एक ठाउँ गरोस् न, नाकामा गरिसकेपछि जहाँ जहाँ जुन जुन ठाउँमा तपाईँको 2-2 किलोमिटरमा ट्राफिक र नेपाल प्रहरी रहन्छ त्यो त्यो ठाउँमा चाहिँ अनावश्यक तपाईँको चेक जाँच गर्ने र भारतीय पर्यटकहरूलाई, भारतीय गाडीहरूलाई चाहिँ दुःख र झन्झट दिएको कारणले गर्दा उहाँहरू पनि अलिकति आउनलाई एकदम दिक्क मानेको जस्तो हामीहरूलाई एकदम जनगुनासो आइराखेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले तुरुन्तै नाकामा कडाइ, उसले के के मापदण्ड लाउँछ त्यो मापदण्ड अनुसार चेकिङ गरोस् होइन, र अथवा सम्बन्धित गन्तव्यमा पुग्यो पुगेन त्यहाँनिर गरोस्, बिचमा चाहिँ भारतीय पर्यटकहरूलाई चाहिँ अलिकति झन्डट र दुःख दिने कामहरू बन्द गरियोस्। र यो समग्र फेरि पनि म जोड्न चाहन्छु, काठमाडौँलाई चाहिँ 24 घन्टा खुल्ला गरियोस् र विभिन्न हामीहरूले जुन जुन अघि मैले करका कुराहरू गरेँ, घरबेटीका कुरा गरेँ, यी सबै कुराहरूमा चाहिँ तुरुन्त चाहिँ तपाईँको राज्यको एउटा ध्यान जाओस्। र जुन हाम्रो सेवा क्षेत्रमा जुन प्यानलाई 30 लाख भनिएको छ नि, हामीले 30 लाखले त पुग्दैन, घटीमा 50 लाख चाहिँ तपाईँको प्यानमा हुनु पर्यो होइन। भ्याटका सरलीकरणका कुराहरू छन्, धेरै छन्। यो त तपाईँको यो के अरे दिनभरि जस्तो बहस गर्दाखेरि पनि नसकिने खालका समस्याहरू छन्, समस्याका चाङ छन्। अब मोटामोटी कुराहरू त मैले पस्केँ, त्यो कुराहरूलाई सम्बन्धित ठाउँमा लगेर हामीहरूलाई अलिक केही भए पनि राहत हुनेछ भन्ने कुरा हो म अपेक्षा।